म त प्रधानमन्त्री थिएँ, घर जल्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्न त किन कुटिनु हो?
गाडी चढ्यो भनेर लेखेछ। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार।
मेरै घर जलाइएको छ, मेरै बाबुको घर जलाइएको छ, मै जिम्मेवार हुनुपर्ने।
म जस्तो प्राइम मिनिस्टर भएको भने त म डोरीले बाँधेर जहाँ जहाँ छिन् नेता त्यहाँबाट म घिसारेर ल्याउँथेँ, घिसारेर ल्याएर म थुन्थेँ र कारबाही अघि बढाउँथेँ। त्यो तागत, त्यो छाती, त्यो दिमाग भएको लिडर खोजेको छ देशले।
गिफ्टहरू मसँग दामी गिफ्टहरू छन्, थिए भनौँ न। अब त अहिले त चोरी भए। अलिकति आपराधिक पृष्ठभूमिका मान्छेका हात हातमा हेर्नुभयो भने मेरो घरबाट चोरिएका घडीहरू भेटिन सक्छ। तिनीहरूका पूजा कोठामा हेर्नुभयो भने मेरो घरबाट चोरिएका देवी देवता भेटिन सक्छन्। अमेरिका खोज्न जानु पर्दैन। कुन मिडियाले छापेको देखेँ मैले, राष्ट्रपति असन्तुष्ट भनेर। यत्रो आगलागी हुँदाखेरि राष्ट्रपति असन्तुष्ट हुनुहुन्न?
जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेर्दा थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए।
यसरी निकाल्ने, यसरी निकाल्ने र यसलाई यसरी भुइँमा राख्ने अनि यसरी गर्ने।
अहंकारको रागले डढेर खरानी भइसक्यो देश, अझै पनि तपाईमा त्यस्तै घमण्ड छ, किन होला अध्यक्षज्यू?
म प्रचण्ड,
म चाहिँ केपी ओली,
म चाहिँ छुज्यो हजुर। ल
पहिला त भेटेर यसरी बस्दाखेरि पनि त्यो करेन्ट लागेको जस्तै हुन्थ्यो। आजकल यसरी बस्यो भने कुन चाहिँ कौसो टालेर बसेको जस्तै हुन्छ।
हामीले दसैँमा दुर्गाको पूजा गऱ्यौँ, तिहारमा हामी लक्ष्मीको पूजा गर्छौँ। अब दुर्गा प्रसाईको फेरि छठपछि
77वटा जिल्लामा 22वटा जिल्लामा मात्रै मान्छे छन् ऋषिजी, अरू त जम्मै खाली भइसक्यो। 2 करोड 90 लाखमा 1 करोड 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख जनसङ्ख्या छैन। जेनजी आन्दोलनमा ऋषिजी सबैभन्दा बढी जेनजी आन्दोलन काठमाडौँमा भयो, बढी सबैभन्दा बढी क्षति मैले बिहोरेँ। 6 करोडको दबाई फ्रीमा गरेँ, जेनजी आन्दोलनका मान्छेलाई खाना खुवाएर दबाई गरेँ, हाम्रो नाम आयो। अहिले सतीशलाल आचार्य भन्ने एउटा मलसाँप्रो त्यो सिङ्गापुरमा बस्छ, सारा नेपालको पैसा त्यहाँ सोरेर लगेर राखेको छ। यो सबै नेता जाने त्यहाँ हो।
सरकार प्रमुखले गाडी नचढेर कसले चढ्छ?
होइन, शनिबारको दिन पनि चढ्नु।
शनिबार कहाँ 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 गयो?
श्रमदानमा जानुभयो भनेर।
श्रमदान के को लागि गरे? श्रमदान के को लागि गरे?
आचार संहिताले दिन्छ कि दिँदैन?
आचार संहिता, त्यस्तो आचार संहिता हेर्ने हो भनेदेखि त त्यो आचार संहिताको त कुरा नगर्नु न, त्यस्तो आचार संहिता त अचार संहिता हो यो देशमा।
कस्तो राम्रो राम्रो किताब खेल्यो होइन त, नेपालको सिमाना, यही कारणले देश ध्वस्त भयो।
मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
विरोधीहरूलाई त घरमा आगो लाउन मन लागेको थियो, पार्टी कार्यालयमा आगो लाउन मन लागेको थियो। मन पराएर त हो नि, एमाले मन नपराएर होइन। हाम्रो केन्द्रीय कार्यालय जलाएको, हाम्रा कार्यालयहरू जलाएको, हाम्रा नेताहरूका घरमा आगो लगाएको मन पराएर हो, I love you भने हो।
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको? You know थाहा छ? हो, राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने त्यो पत्रकारहरूले त
मुदी ठाउँ हो भन त। ओ दाइ, मुदी ठाउँ हो यो।
दुश्मनको लागि
यसरी म हिँड्दै आएँ भने कहाँबाट जाने म यहाँबाट? हिँड्ने कस्तो बच्चा हो अनि कङ्ग्रेचुलेसन।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन।
जे भए पनि फेल हुँदैन, राजै बनाइदियो भने फेल हुँदैन।
मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनु रहेछ?
सबै आउँछ।
अन्जु शेर्पा।
माइती घरमा आउनु भएको छ आज, के को लागि आउनु भएको छ हजुर?
कति ससुरालीमै बस्नु भनेर।
ताराबाजी लै लै मामा आए गोरा, माइजू ल्याइन् डोली, फापा ल्याइन् चोली।
स्वाद चाहिँ
स्वाद चाहिँ भएन।
चपाउने चाहिँ कसरी चपाइन्छ त?
नमस्ते, कहाँबाट को बोल्नुहुन्छ?
नमस्कार रवि दाई, म टिकटकबाट बबिता। मेरो टिकटकमा कसैले लाइक कमेन्ट फलो केही पनि गर्दैनन्, कि त लाइक कमेन्ट फलो गर्न भनिदिनु पर्यो, कि त म टिकटकै चलाउँछु।
दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्।
क्लोज। ल कमरमा हात राख्नु। ब्रो, रुद्रमती चोक कता हो?
कहिले माया परेछ त? छैन, तपाईँसँग पर्छ होला।
तिम्रो हातमा भिजेको काँडा झिक्न तयार छु म, हामी दुई बीचको डाँडा झिक्न तयार छु म, बुलेट र पल्सर त छैन मसँग, माइक्रो बसमा जान्छौ भने भाँडा झिक्न तयार छु।
के बोल्नु र अब प्रश्न भए पो उत्तर दिने हो।
मनमा जे आयो
मनमा के हिप्पी।
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या?
हो, 2 वर्ष त 1-1.5 वर्ष 2 वर्ष कुटेर नान प्रधान हामी ग्रुप मिलेर। त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले गए खाइछ।
यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ, यहीँ मान्छे गए।
पछाडि यो कोरोना आफै जान्छ बाबु, जनता
20 दिनपछि नेपालबाट कोरोना भाग्छ होइन?
भाग्छ।
भागेन भने तपाईँलाई मैले के गरौँ त्यतिखेर? जनताले तपाईँलाई के पाता कस्ने?
किनभने हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट, दुईजनाको नाम म लिन्छु, दुईजना मध्ये एकजनाको नाम ढ्याङ्गै तपाईँले छान्नु।
केपी ओलीलाई र प्रचण्डलाई नभन्नु
नेत्र विक्रम चन्द विप्लव कि बाबुराम भट्टराई?
बाबुराम दाई।
दाई चाहिँ सबै तपाईँको दाई नै रहेछन् है?
म त दाई नै हो नि।
केपी दाई, प्रचण्ड दाई,
शेरबहादुर दाई, अस्ति प्रकाशमान दाई, म त दाई नै भन्छु। रेस्पेक्ट गरेर दाई भनेको चाहिँ आफूभन्दा टाउकोलाई गगन
गगन थापा दाई।
नापिस तेरो बाजेको नामले, तेरो बाजे गतिलो भए तेरो बाउ गतिलो हुँदैन थियो।
तेरो बाउ गतिलो भएको भए त गतिलो भइहाल्थ्यो नि।
तरुनीको पछि लागिन्न।
नेपाली आउँछ तपाईँलाई? नेपाली बोल्न?
आउँदैन क्या हो?
परिचय भन्नु न।
म नवराज उप्रेती।
कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
म बाटो हिँड्दै थिएँ।
कहाँ जानलाई?
बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ।
Don't miss होइन, ल पानी हाल्दिनँ, पानी हाल्दिनँ।
ल है ल, पाइदिने पर्नेमा भन।
एक दिन बसाउन कुरा गरेर ल म रुम मिलाउँछु। ल गर्नु, कुरा गर्न रुम मिलाउनु पर्छ।
बिहे गरेर गएपछि हजुरको टाउको यसरी कसले मिचिदिन्छ नि बाबा?
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हुन्। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
गर्नुपर्ने चाहिँ के?
बिहे गर्ने, बिहे।
ए बिहे सुन्यौ तिमीहरूले? बिहे रे केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध पनि ठोक्छु।
आज त नुन छस् त।
तिमी जस्तो हो त महिना दिनमा नुहाउने, मेरो त 28-29 दिन भयो कि जिउ चिलाइहाल्छ।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
एक दिन बसाउन कुरा गरेर ल म रुम मिलाउँछु। ल गर्नु, कुरा गर्न रुम मिलाउनु पर्छ।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
तिम्रो बुढो विदेशमा हो?
होइन।
हामीसँग सुत्ने भुस्तिक को हो?
आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
चोक्ने भएको चोकौँ, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकौँ।
गर्ने भए गरौँ झ्याक। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ।
तर तिमीहरूले पनि 5-5 वर्षमा यो गरेको हाम्रो चेलीलाई हिसाब गर्नु।
तपाईँ के लिम्बू पो अरे?
सत्ता लिम्बू।
सत्ता लिम्बू हो।
होला भनेको त मान्छे त ल ल कपडा ल ल चामल ल चामल बच्चा।
टोयलेट कहाँ छ? टोयलेट
क्या भनेको?
पिसा फेर्ने ठाउँ देखाउनु न भने।
अरूको पनि हेर्दैन, आफ्नो पनि देखाउँदैन।
नमस्ते सबैजनालाई। अहिले चाहिँ मैले यो देशको जुन अस्तव्यस्त हाम्रो
तपाईँको परिचय भन्नु न।
म नवराज उप्रेती।
कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
म बाटो हिँड्दै थिएँ।
कहाँ जानलाई?
बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ।
सिना भनेको को?
जोन सिना भनेको मै होला।
अब कहाँ जान्छन् राजा?
अब राजा अहिले त घर जान्छन् हैन?
अब राजा साहब तिनजना किन हुनुहुन्छ बाइकमा? पहिला
मेरो
राजा आएपछि त यस्तो नपाइएला नि त।
राजा आएपछि नगरौँला नि त।
Which your favorite food?
My name is Mary Biscuit.
दाइको नाम चाहिँ के हो हाम्रो? हाम्रो पल्सर हो।
जीवन के हो?
जीवन राम्रो छ, मेरो भतिजो हो।
यहाँको शुभ नाम?
यहाँको लगनखेल।
How old are you?
I'm fine, thank you.
मानसिक हस्पिटल जाने हो?
अब तपाईहरु दुईजना जाँदै गर्नुस्।
तपाईँ चाहिँ जाने कि नजाने नि?
म यो एउटा चुरोट खाएर आउँछु।
को परिचय दिनुस् न। नाम भन्नुस् त।
नाम मेरो ससुराको शेरबहादुर, मेरो सासूको देउका।
हजुरको आफ्नो?
मेरो पुराको डिले।
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु। तपाईँ के यो केराको बोटले?
नेपालमा चाहिँ तपाईँलाई घुम्न मन लागेको कुन कुन ठाउँ?
नेपालमा भनेको चाहिँ मलाई पोखरा, अनि यता इलाम, अनि यता हङकङ।
बालेन शाह जिन्दाबाद, बालेन शाहको जय होस्, मेरो भए होस् नभए नहोस्।
छैन। ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लानु।
मेरो श्रीमान चाहिँ उहाँको श्रीमतीले लगेको, के गर्ने?
जेसुकै गर्नुहोस्।
म त त्यहाँ वीर हस्पिटल।
हाई हेलो पो गर्नु, कहाँ ढोक गरेको? हाई हेलो पो हुन्छ त।
होइन, तिमीहरू कहिले सुध्रने?
फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
कुरा जनतासँग असमान।
नेपालबाट बाहिर निकाल्न पर्छ।
पर्छ।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
भिनाजु, 500 रुपियाँ दाम छ भने मलाई देऊ न, बिम्लीलाई साह्रै जाडो भयो रे।
ए 500?
एउटा स्वेटर ल्याइदिनु पर्यो, आफूलाई नि केही हाल्नु पर्यो, चिसो छ।
ल यसमा दुईटा शून्य थपेर किनमेल।
एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ, भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल होइन। महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ।
मासिक आम्दानी कति हुन्छ त्यसबाट?
मासिक आम्दानी चाहिँ इज्जतको लागि 2 करोड जति लेखिदिनु मिल्दैन?
पशुको संख्या?
पशुको संख्या त बान्द्रे एउटा छै छ नि।
एलियनसँग भेट भयो भने के गर्नुहुन्छ?
आफै एलियन जस्तो यार।
त्यसै आएको छैन, त्यो समुद्र उफ्रेर आएर कहाँको हिमाल पल्टायो उता पल्लो गाउँतिर, त्यहाँबाट तुवालो निस्किन्छ कि पल्टायो पल्टायो। पनि गरेको थिएँ आज बिहान 4 बजी।
अब यति स्पिडमा हामी हानेर जान्छौँ कि त्यो मान्छेले अहिले पनि उसलाई त सपना जस्तो लाग्छ, मलाई किन हिर्कायो भने।
हुने सम्भावना भयो।
तर भैँसी मात्रै धेरै भएर के गर्नु फेरि, स्याहार गर्ने, घाँस काट्ने, पानी ल्याउने मान्छे छैन। अब बान्द्रेनी यसै बसिरहेछ। अब तिम्रो बाउसँग आएर यसो कुरा चलाउँ त।
लौरेहरूको सहर हो नि त होइन धरान?
लाउरेको सहर हो।
तर त्यहाँ खोइ त पर्यटकहरू गएको, मलाई बताउनुहोस् त।
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको।
प्रकाश दाई हो त? हो भाइ, किन के चाहियो? साँच्चै हो त दाई, साँच्चै हो। फ्लाफ्ला हान्ने घक्र गइहाल्यो।
नेतालाई लखट्न सक्नुहुन्छ राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार भने, नेताहरू को हुन् भने, प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र, तपाईँ को हो, म को हो?
भएको छ धरानमा।
चमत्कार त हुँदैन, जे होस् काम चाहिँ भइराखेको छ।
साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ, मलाई थाहा नभएर कसलाई थाहा हुन्छ? पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस् एक घन्टा तपाईँलाई ढुङ्गा
त्यसलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो।
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोक्दैन मलाई।
ठ्याक्कै भन्नु,
उहाँहरूको पैसा हो र, उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो, उहाँ ब्याङ्क ब्यालेन्स हो, ब्याङ्क ब्यालेन्स हो र त्यो, नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला।
हल्का साहब तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन अनि किन अर्थ मन्त्रालय जानुभयो?
बाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ?
पहिला हेर्न मान्छे आउँथ्यो, अहिले तपाईँ आउँदाखेरि व्यवस्था गरिसके, सिंहदरबारमा कुनै चलपल हुँदैन तपाईँ आउँदाखेरि।
एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको, एकदम बढेको छ, एकदम।
कहाँ बढेको छ? कसले तपाईँलाई साथ दिएछ? सरकारले साथ दिएछ? जनता तपाईँको साथमा छ।
अनि नभएर गर्नुपर्छ, आवाज उठाउनुपर्छ है, उहाँहरूको सेवा सुविधाको लागि पनि म
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने भने ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री, रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म
अनि तपाईँ एक्लैले चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ?
गौतम बुद्ध कतिजना?
होइन नि त।
मिठो चटपट बनाउन के के गर्नुपर्ने रहेछ, के के राख्नुपर्ने रहेछ?
हाल्ने कुरा सबै हाल्नु।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
देशमा एउटी बुढी आइमाई थियो अरे, र चाहिँ बच्चामै मरी अरे।
राम्रै मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्। प्रेम प्रस्ताव कतिको आए?
कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ काहीँ पनि छुट्दैन होइन, धेरै आयो।
कस्ता कस्ता आए? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर, भाइबर, वाट्सएपमा मात्र आए कि?
रगतले लेखेका
गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको। के भन्ने गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रोमा चाहिँ धेरै गाईहरूको।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन, कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर।
यस्तो
कमिला मारेर दुश्मन मारेर आफ्नो दाइ मार्दाखेरि खोज्न लाउनु परेन। आफ्नो दाइ मारेको खै खोजेको? मदन भण्डारी मारेको कसले खोज्यो? दुई दुईचोटि प्रधान, दुई दुईजना राष्ट्रपति हुँदाखेरि आफ्नो श्रीमानको हत्यारा खोज्न नसक्ने जाँट देश चलाउने। चुप लाग्नुहोस्, युवालाई साँच्ची राख्ने हो। यो पुरा धमिरो मर्न लागेको स्यालहरू हामी बाघ हौँ।
त्यो के खाएको? हजुर।
पुसमा कुटेको अनि चैतमा किन हिँडेको? पुसमा कुटेको त्यो कसरी हुन्छ त्यसरी?
ए हुने।
Thank you so much for watching. For more video, please like, share, subscribe and what I don't know what. Bye.